नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा कुनै पनि बैंकको मोबाइल बैंकिङ एप चलाउनुहुन्छ भने तपाईहरुलाई आफ्नो मोबाइल फोनमा लगइन भएको मोबाइल बैंकिङ एपको एमपिन र पासवर्ड मालुम छैन भने, तपाईहरुले बिर्सिहाल्नु भएको छ भने तपाईहरुले आज यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आज म तपाईहरुलाई सिकाउन गइरहेको छु यो भिडियोमा कुनै पनि बैंकको मोबाइल बैंकिङ एपको एमपिन र पासवर्ड बिर्सिसकेपछि कसरी थाहा पाउने, कसरी पत्ता लगाउने। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा लगइन भएको कुनै पनि बैंकको मोबाइल बैंकिङ एपको एमपिन र पासवर्ड बिर्सिसकेपछि थाहा पाउनको लागि, हेर्नको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको मोबाइल बैंकिङ एपलाई ओपन गर्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा रहेको सिद्धार्थ बैंकको मोबाइल बैंकिङ एपलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा मोबाइल बैंकिङ एपमा लक लगाउनु भएको छ भने तपाईहरुले पनि लक दिएर अनि मोबाइल बैंकिङ एपमा लगइन हुनुहोला। तपाईहरुले पनि आफ्नो मोबाइल बैंकिङ एपमा लगइन भइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। पहिला प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि स्क्रल गर्दै अलि तल आउनुहोला। तल आउनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि हुन्छ यहाँ चाहिँ चेन्ज पासवर्ड भन्ने अप्सन। तपाईहरुले चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गर्नुहोला। चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईटा अप्सन आइहाल्छ। एउटा आइहाल्छ चेन्ज पासवर्ड भन्ने अप्सन र एउटा आइहाल्छ चेन्ज ट्रान्ज्याक्सन पिन भन्ने अप्सन। तपाईहरुले आफ्नो मोबाइल बैंकिङको ट्रान्ज्याक्सन पिन बिर्सनु भएको छ कि पासवर्ड बिर्सनु भएको छ, तपाईहरुले जुन चेन्ज गर्न चाहनुहुन्छ नि त्योमा क्लिक गर्नुहोला। म चाहिँ चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरेँ। चेन्ज पासवर्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ न्यू पासवर्ड भन्ने अप्सन आइहाल्छ। तपाईहरुले न्यू पासवर्ड भन्ने अप्सनमा तपाईहरुले नयाँ पासवर्ड बनाउनुहोला। तपाईहरुले पासवर्ड बनाउनुहोला 8वटा अक्षरभन्दा माथि र 15वटा अक्षरभन्दा तल। तपाईहरुले यो बिचमा पासवर्ड बनाउनुहोला। तपाईहरुले स्ट्रङ खालको पासवर्ड बनाउनुहोला। म यहाँ चाहिँ बनाइरहेको छु। म चाहिँ न्यू पासवर्ड बनाइसकेँ। साथीहरू, तपाईहरुले पनि न्यू पासवर्ड यहाँ बनाउनुहोला। न्यू पासवर्ड बनाइसकेपछि साथीहरू, तपाईहरुले कन्फर्म पासवर्डमा पनि दिनुहोला न्यू पासवर्डलाई। तपाईहरुले यो दुइटैमा सेमै पासवर्ड दिनुहोला। म चाहिँ दिइरहेको छु। म चाहिँ कन्फर्म पासवर्डमा पनि दिइसकेँ न्यू पासवर्डलाई। साथीहरू, तपाईहरुले यो दुइटैमा सेमै पासवर्ड राख्नुहोला। राखेर अनि तपाईहरुले यहाँ चाहिँ प्रोसेडको अप्सन छ नि, प्रोसेडको अप्सनमा क्लिक गर्नुहोला। प्रोसेडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको मोबाइल बैंकिङको पासवर्ड चेन्ज भइहाल्छ। साथीहरू, अहिले म चाहिँ आफ्नो मोबाइल बैंकिङको पासवर्ड चेन्ज गरिँदैन, त्यसैले म यहाँ चाहिँ प्रोसेड गरेन। साथीहरू, तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा कुनै पनि बैंकको मोबाइल बैंकिङको एमपिन र पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।